धर्म, संस्कार, संस्कृतिदेखि लिएर माया पिरतीसम्मका कुराहरू आउने, सृष्टिको उत्पत्तिका सन्दर्भहरू आउने यो पालाम वास्तवमै संसारको उत्कृष्ट सङ्गीत हो भन्ने मलाई पनि लाग्छ। र यति मिठो, यति उत्कृष्ट गीत र साम्याङगुङ चेलेङ यति मिठो र सुमधुर पालाम प्रस्तुत गरिदिनु भयो गायिका गङ्गा फ्याक, यहाँलाई धेरै धेरै नोगेन छ, धन्यवाद छ। अब भने हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अब तपाईँ हाम्रो लामो एउटा प्रतीक्षाको घडी समाप्त हुन लागिरहेको छ। अब लिम्बुवानको सन्दर्भमा, वर्तमान राजनीतिक घटना परिघटनाहरूको सन्दर्भमा आजको यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपालका केन्द्रीय अध्यक्ष आदरणीय कुमार लिङ्देन मिराकले सम्बोधन गर्नुहुनेछ। म यहाँहरू सम्पूर्ण महानुभावहरूलाई एकीकृत भएर यो मञ्चमा धैर्य धारण गरेर बसिदिनु हुन पनि हार्दिक आग्रह गर्दछु र आजको यो चौथो जिल्ला अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गरिदिनु हुन म कार्यक्रमका प्रमुख अतिथि पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय नेता कुमार लिङ्देन मिराकज्यूलाई हार्दिक आग्रह गर्दछु। सम्पूर्ण महानुभावहरूबाट म जोरदार तालीको पनि आग्रह गर्दछु।
धन्यवाद छ। यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपाल जिल्ला कार्य समिति पान्थरको चौथो जिल्ला अधिवेशनको यो उद्घाटन सत्रका उद्घोषक हाम्रो जिल्ला सदस्य तथा पत्रकार र जिल्ला अध्यक्ष सन्देश सुब्बा लिम्बुजी र यो उद्घाटन सत्रलाई सभापतित्व गरिरहनुभएका सङ्घीय लिम्बुवान मञ्च नेपाल जिल्ला कार्य समिति पान्थरका अध्यक्ष बहुआयामिक युवा व्यक्तित्व सागर केरुङजी र गइसक्नु भए पनि विभिन्न पार्टीका जिल्ला कमिटीका आदरणीय नेताहरू र हाम्रै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय यो अहिले भ्रमण टोलीका आदरणीय नेताहरू, टाढोबाट आउनुभएको हाम्रो सङ्घीय दलित शिल्पी दलित मञ्चका महासचिव शर्मिलाजी, शर्मिला बागचनजी लगायत छिमेकी जिल्लाबाट आउनुभएका जिल्ला अध्यक्षज्यूहरू, अन्य नेताज्यूहरू र यो जिल्ला अधिवेशनलाई सफल बनाउन पान्थर जिल्लाको गाउँ गाउँबाट वार्ड वार्डबाट प्रतिनिधिको रूपमा आउनुहुने तपाईँ सबै लिम्बुवान प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई र हाम्रो चर्चित गायिका बहिनी गङ्गा फ्याक लिम्बूलाई सबैलाई म मेरो व्यक्तिगत तर्फबाट, केन्द्रीय अध्यक्ष म कुमार लिङ्देन मिराकको तर्फबाट, तपाईँ हाम्रै पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय दलित मुक्ति मञ्च, सङ्घीय खम्बुवान मञ्च, सङ्घीय तामाङ सालिङ 10+1 प्रान्त हामी सबैको तर्फबाट स्वीकार्नुहोस् जय दलित, जय 10+1 अनि स्वीकार्नुहोस् जय लिम्बुवान। सबैभन्दा पहिले म भर्खरै हाम्रो सङ्घीय लिम्बुवान पार्टी नेपाल र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपाल बीचमा समायोजित हुँदा लिम्बुवान आन्दोलनमा लामो समयदेखि लागिरहनुभएका के के नाम हो? सिंहराज अहिले यहाँ उपस्थित, अहिले उपस्थित अरू पनि हुनुहुन्छ र उपाध्यक्ष श्रद्धेय रामकुमार लिङ्देनज्यू, यसो उठिदिनु होला एकपल्ट उहाँ रामकुमार लिङ्देनज्यू। र यसरी नै यहाँ आदरणीय वरिष्ठ हाम्रो केन्द्रीय सदस्य सिंहराज नेम्बाङज्यू र यसरी नै हाम्रो कोषाध्यक्ष क्याप्टेन सुरेन्द्र प्रकाश जबेगुज्यू, उहाँहरूलाई यो भारी यो ठुलो जनमानसले सबै हाम्रो तर्फबाट उहाँहरूलाई मुरी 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 धन्यवाद अनि हृदय विशाल छाती फैलाएर उहाँलाई स्वागत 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 गर्न चाहन्छु। उहाँहरूको स्वागतमा सबैले ताली बजाइदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। जय दलित अनि जय लिम्बुवान। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालको जो चौथो जिल्ला अधिवेशन आज अति भव्य गरी यो फेदेन बजारको यो सभा हलमा सम्पन्न भइरहेको छ। बर्सातले अलिकति हामीलाई डिस्टर्ब गरिरहेको छ, तर जे भए पनि आजको यो चौथो अधिवेशन ऐतिहासिक रह्यो, किनभने अघि दिउँसोको विशाल जनप्रदर्शन र यहाँहरूको विशाल उपस्थिति, पानी परिरहेको बेला पनि यहाँहरू जसरी उत्सुकतापूर्वक उभिरहनु भएको छ, यो एउटा विशाल गरी यो अधिवेशन सफल हुन गइरहेको छ। सर्वप्रथम चौथो जिल्ला अधिवेशन जिल्ला कार्य समिति पान्थर सङ्घीय लिम्बुवान मञ्चलाई म सिङ्गो टिमलाई अध्यक्ष सागर केरुङजी मार्फत, इन्चार्ज सङ्गम खनालजी मार्फत, यहाँका सबै उपाध्यक्ष रामकुमार लिङ्देनज्यू मार्फत सबै पान्थर जिल्लाका नेता कार्यकर्ताहरूलाई केन्द्रको तर्फबाट यो सफलताको मुरी मुरी शुभकामना अनि यत्रो भव्य कार्यक्रम आयोजना गर्नुभएकोमा यहाँहरूलाई नगेन मुरी मुरी धन्यवाद अनि जय लिम्बुवान। जे होस्, आज पान्थर जिल्लाका लिम्बुवानी नेताहरूले, तपाईँ कार्यकर्ताहरूले र तपाईँ एउटा पहिचानवादी साथीहरूले देखाइदिनु भयो कि पाँच थरमा पहिचानको, सङ्घीयताको, लिम्बुवानको आवाजहरू कसरी गाउँ गाउँबाट, बस्ती बस्तीबाट, घर घरबाट र मान्छेको आत्मा आत्माबाट कसरी लिम्बुवानको आवाजहरू जाग्दै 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 उकालो उठ्दै उठ्दै पहाड सर्दैछ, लिम्बुवानको मुद्दा कसरी फेरि एकपल्ट तन्नेरी हुँदैछ भन्ने यहाँलाई देखाइदिनु भयो। सबैलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु मित्रहरू। जय लिम्बुवान। मैले यहाँलाई बारम्बार भनिरहेछु कि 2062 सालमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषद थियो त्यतिखेर, त्यो तपाईँ हामीले खोल्दा यो छोड्ने, कतै विलय भएर जाने, सानोतिनो समस्या आयो भने रुँदै बस्ने भनेर यो कहिले पनि यो पार्टी स्थापना गरेको होइन। हामीले यो पार्टी स्थापना गर्दा यो जुन लिम्बुवान लगायत खम्बुवान, तामाङ सालिङ, शेर्पा, तमुवान, मगरात, खसान, थरुवट, मधेस, दलित, गैर भौगोलिक प्रान्त, यो सबै मुद्दालाई यसलाई 1 2 3 किनारा लगाएरै छोड्ने, यो लिम्बुवान लगायत 10+1 प्रान्त सफल बनाएर छाड्ने भन्ने कसम खाएर यो पार्टी स्थापना भएको मित्र। बीचमा कैयौँ उतार चढाव आए पनि, र तपाईँलाई थाहा छ यो 11 तारे झन्डा र लिम्बुवानको झन्डा यो अहिले मात्रै बनेको होइन, स्थापना कालमै यो 11 तारे झन्डा थियो। हामी लिम्बुवान कहिले पनि एक्लै जानु खोजेको होइन, हामीले दलितलाई पनि समेट्न खोजेको हो, हामीले खम्बुवानलाई समेट्न खोजेको हो, सबैलाई हामीले खस आर्य सबै जात जातिलाई समेटेर एउटा सिङ्गो सङ्घीयवादी पहिचानवादी एउटा नव नेपाल हामीले निर्माण गर्न खोजेको हो। र कहिले पनि हामीले विखण्डनको कुरा गरेनौँ, कहिले पनि हामीले जातीय युद्धको कुरा गरेनौँ, सधैँ हामीले सहअस्तित्व, मिलेर जाने, बाँचेर जाने, तर आफ्नो पार्टीमा दलितहरू आऊ भन्ने, लिम्बूहरू आऊ भन्ने, तामाङहरू आऊ भन्ने, तर तामाङको समस्या नबोल्ने यस्तो चाहिँ होइन। फेरि हामीले जहिले पनि राई, लिम्बू, गुरुङ, मगर, तामाङ जो आदिवासीहरू हुनुहुन्छ उहाँहरूको समस्याको बारेमा बोल्ने र दलितहरू हुनुहुन्छ एउटा 3500 वर्षदेखि उहाँहरूलाई जुन किसिमले अपमानित जिन्दगी बिताइरहनु भएको छ उहाँहरूको बारेमा बोल्ने र खस समुदायलाई जसरी यो राज्यले किनारा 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 बनाउँदै लगेको छ उहाँहरूको बारेमा बोल्ने भनेर हामीले यो पार्टी खोलेको हो। त्यस कारणले गर्दा तपाईँ दाजुभाइ दिदीबहिनीहरू अत्यन्तै आजदेखि झन् ढुक्क भएर जानुहोस्। यो पार्टी यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, यो हाम्रो मुन्दुमी भाषामा इक्सा खाम्बेक भन्छ, यो आकाश धरती रैन्जल यो झन्डा, यो खुकुरी चुनाव चिन्ह उठ्यो उठ्यो, अब यो कुनै हालतमा यो दब्दैन, यो अगाडि बढेरै जान्छ, यो पछाडि हट्दैन। म यो विश्वास म केन्द्रीय अध्यक्षको तर्फबाट, सिङ्गो हाम्रो कार्य समिति केन्द्रीय कार्य नेताहरूको तर्फबाट म यहाँलाई जगजाहेर गर्न चाहन्छु। तपाईँ अलिकति पनि ढुलमुल नहुनुहोस्। हाम्रो नेताहरूलाई यो घर जत्रो सुनले, यो घर जत्रो पैसाको डल्लाले या कसैले पेस्तोल ताकेर हाम्रो नेताहरूलाई लोभाउन सक्छ, डराउन सक्छ, बा हामी अलमल पो पर्छौँ कि, बा हामी भोलि विचलित पो हुन्छौँ कि, यस्तो कहिले कहिले नसोच्नुहोला। सारा लिम्बुवानको देवी देवता तारेर नेवाफोमाङलाई साक्षी राखेर हामी कसम खान्छौँ, माटोलाई उठाएर हामी कसम खान्छौँ। अहिलेका पार्टीका नेताहरू जस्तो हामी कहिल्यै पनि यो देशको जनतालाई र लिम्बुवानलाई, खम्बुवानलाई, दलित प्रान्तलाई हामी 1, 2, 3 धोका दिँदैनौँ, दिँदैनौँ, दिँदैनौँ। तपाईँहरू अत्यन्त ढुक्क भएर अगाडि बढ्नुहोला मित्रहरू। हामीले बारम्बार भन्यौँ, हाम्रो मुख्य माग लिम्बुवान हो, हाम्रो मुख्य माग खम्बुवान हो, हाम्रो मुख्य माग दलित प्रान्त हो, हाम्रो मुख्य माग 10+1 प्रान्त हो। हामी काङ्ग्रेसको विरुद्धमा उठेको होइन, हामी एमालेको विरुद्धमा उठेको होइन, हामी राप्रपाको विरुद्धमा उठेको होइन र कुनै जात जातिलाई सिद्ध्याउन उठेको होइन। हामी त केवल हाम्रो मागलाई स्थापना गर्नको लागि उठेको हो। ठिकै छ, हाम्रो मागमा, हाम्रो लिम्बुवानको मागमा जो जाति, जो समूह, जो वर्ग त्यसमा समाहित भएर आउनुहुन्छ, जसले त्यो मुद्दालाई मान्नुहुन्छ, उहाँ हाम्रो साथी हो। हामी यो कङ्ग्रेसलाई सिद्ध्याउन भनेर हामी यहाँ स्थापित भएको होइन। यो देशमा गरिबी छ, यो देशमा जातीय समस्या छ, यो देशका मातृभाषाहरू मर्दै जाँदैछन्, यो देशका नेताहरूले यो देशलाई 18 अरब ऋणमा डुबाए, 18 खरब ऋणमा डुबाए, त्यसलाई हामी मुक्त गर्न चाहन्छौँ। हामी कसैको विरोधी होइन, तर लिम्बुवान ल्याउनको लागि मान्छे त के अरू बमले पनि रोक्छ भने अरू बमसँग पनि लड्न हामी तयार छौँ। यो कुरा चाहिँ ख्याल गर्ने राखे हुन्छ। फेरि पनि हामी कुनै पार्टीको विरुद्ध होइन, फेरि पनि हामी कुनै नेताको विरुद्ध होइन, फेरि पनि हामी कुनै जातिको विरुद्ध होइन। खालि हामी विरुद्ध लिम्बुवानलाई रोक्ने सारा पहाडहरू, लिम्बुवानलाई रोक्ने धुलो मसिनो किरा फट्याङ्ग्राहरू, सर्प गोमनहरू जो जो लिम्बुवानको बाटोमा रोक्न आउँछ त्योसँग हामी अत्यन्त निर्ममसँग अन्तिम सास भइन्जेलसम्म हामी लड्छौँ। यो कुरा चाहिँ लेखेर राखे हुन्छ मित्रहरू। र यसरी हामी अगाडि बढिरहेको हो। हामीले बारम्बार भनेको हो, पार्टीको मात्रै बहुमतले हुँदैन। किनभने 51 सालमा नेपाली कङ्ग्रेसलाई पनि हेऱ्यौँ। 51 सालमा नेपाली कङ्ग्रेसको 110वटा सिट थियो। गिरिजाप्रसाद कोइराला र कृष्ण प्रसाद भट्टराई दुईजनाको ग्राम पर्यो। अनि 74 र 36 भए काङ्ग्रेसहरू, झगडा काङ्ग्रेसको। अनि गिरिजा बाबाले फेरि देशलाई मध्यावधिमा होमिदिए। अनि 76 सालमा 46 56 सालमा फेरि काङ्ग्रेसको सरकार थियो। अनि शेरबहादुर र गिरिजा बिचमा टक्कर भयो। अनि शेरबहादुरले एउटा कानुन ल्याए, गिरिजा प्रसाद कोइरालाले आफ्नै काङ्ग्रेसका दुईजना सभासद लुकाइदिए, मासु खुवाएर लुकाइदिए। अनि आफ्नै पार्टीका शेरबहादुर अल्पमतमा परेपछि अनि ऊ मध्यावधि गर्छु भनेर ज्ञानेन्द्रको अगाडि जाँदा ज्ञानेन्द्रले झ्याप्पै पक्रेर उसलाई थुनिदियो, गर्छस् मध्यावधि असक्षम भनेर उसले थुनिदियो। अनि त्यो ज्ञानेन्द्रको हातबाट लोकतन्त्र ल्याउनको लागि तपाईँ हामीले कति धेरै सङ्घर्ष गर्नु पर्यो। आखिरी बारम्बार लोकतन्त्रलाई 16 सालमा बुझाउने पनि काङ्ग्रेस, 51 सालमा भङ्ग गर्ने पनि काङ्ग्रेस, 56 सालमा राजालाई बुझाउने पनि काङ्ग्रेसै। अब फेरि हामी अबको विकल्प काङ्ग्रेसै हो त। अब त्यो हिँडिसकेको बाटो, त्यो एउटा असक्षम, एउटा जसले गर्न सकेन, बारम्बार यो देशमा अस्थिरता ल्याउनु भयो उहाँहरूले। अब त्यही बाटो हिँड्ने त हामी। 35वटा यो देशका राष्ट्रिय उद्योगहरू काङ्ग्रेसको पालामा बेचियो। भिरकुटी कागज कारखानामा बनेको कागज जापानमा हारालुच हुन्थ्यो। बाँसबारी छाला जुत्ता कारखानामा बनेको जुत्ता पाकिस्तानमा हारालुच हुन्थ्यो। नेपाली जुत्ता कहिले आउँछ भनेर त्यहाँ लाठीचार्ज हुन्थ्यो दोकानमा। त्यस्तो एक क्लासको सामानहरू उत्पादन हुन्थ्यो नेपालमा। तर त्यो 35वटा उद्योग धन्दा काङ्ग्रेसकै पालामा सुहा भयो। अब त्यस पछाडि कम्युनिस्टहरूलाई धेरै रुए नि त कम्युनिस्टहरू, अङ्कल आन्टी एकपल्ट सत्ता दिनुहोस् न भनेर धेरै रुए। नेपाली जनताले दियौँ। के भयो त अहिले? एकातिर कोरोनाले तहस नहस छ नेपाली अर्थतन्त्र, मान्छेहरूको रोजगार डुबिरहेको छ। 5000 पैसा गाउँमा खोज्दा छैन अहिले, 5000 पैसा गाउँमा छैन। सबै साहु महाजन गरिब दुखी सबै ध्वस्त भएको छ। 10 वर्ष 15 वर्षसम्म उठ्न नसक्ने गरी देशको अर्थतन्त्र डुबेको छ। यो बेलामा ए लिम्बुवान आउनुहोस्, हे काङ्ग्रेस आउनुहोस्, हे कम्युनिस्ट, हे राप्रपा आउनुहोस्, सबै मिलेर देशलाई बनाऊ भन्नुपर्ने होइन र प्रधानमन्त्रीले? यो के हो यो बेलामा? हे विश्वकर्मा, हे परियार, तपाईँ आउनुहोस्, अब हामी मिलेर यो देश हाँक्नुपर्छ भन्ने बेला होइन र यो बेला? जबकि सबै कुरा बर्बाद भएको छ, सबै तहस नहस भएको छ। एक वर्षदेखि स्कुल खुलेको छैन, होइन? कति मान्छेहरू मरे, देशमा कत्रो अपराधीकरण भयो। भाइले दिदीलाई बलात्कार गरेर मार्ने, नेपाली समाजमा भाइ र दिदीको रिलेसन भनेको कति चोखो हो, सोच्न नसकिने भागीरथी भट्टको घटनाहरू घट्छ। दिनमा एकजना भन्दा बढी महिलाहरूको बलात्कारपछि हत्या हुन्छ, चोरी डकैती कुरै छोडिदेऊ। त देश यस्तो अवस्थामा पुग्दा दुई तिहाईको सरकारले सबैलाई समेटेर अगाडि लानुपर्ने होइन र? तर चुनाव हुन्छ हुन्छ भनियो, अब अस्तिको दिनदेखि खेल अर्कै छ, फेरि नछोड्ने अरे खै के के हो के के होइन। लवस्तरो पनि कति साह्रो हुन सकेको मान्छेहरू, लाज घिन पनि कति साह्रो पचाउन सकेको मान्छेहरू, तर उहाँहरूलाई गाली गर्नु गालीकै बेकार, कुराकै बेकार छ मित्रहरू। अब उनीहरूलाई गाली गरेर समय खेर फाल्नुभन्दा आफ्नो झन्डा उठाउँ र हजारौँ लाखौँ मान्छे खुकुरी चुनावको पछाडि अब लामबद्ध हौँ। यही अनुरोध छ आदाङवासी सबैलाई। बेकार छ उनीहरूलाई गाली गर्नु र भैँसीलाई पुराण सुनाउनु उयो केही फरक छैन। सुने जस्तो पनि गर्दैन उनीहरू, बुझे जस्तो पनि गर्दैन उनीहरू, बेकार छ। त्यसैले आज यो पान्थर जिल्ला अधिवेशन, तपाईँको यो उपस्थिति, सबै हाम्रा यङ नानीहरू, भाइ बहिनीहरू, युवा युवतीहरूको यहाँको उपस्थिति देख्दा देशले अब केही मागिरहेको जस्तो लाग्यो। म सारा यो अधिवेशनमा आउने युवा युवती भाइ बहिनीहरूलाई फेरि एकपल्ट हृदयको भित्रदेखि सलाम गर्न चाहन्छु, काङ्सले सलाम गर्न चाहन्छु, जय लिम्बुवान भन्न चाहन्छु तपाईँहरूको समर्थनमा। यसरी राजनीतिमा तपाईँ युवा युवतीहरू आइदिनु भयो भने अनि हामीलाई पनि जोस चल्छ क्या त्यहाँदेखि। तपाईँ ताप्लेजुङ, तपाईँ पान्थर, तपाईँ इलाम थामिदिनुहोस् न, तपाईँ तेह्रथुम, धनकुटा, सङ्खुवासभा, झापा, मोरङ, सुनसरी थामिदिनुहोस्। कम्तीमा हामीलाई देशव्यापी घुम्ने एउटा मौका दिनुहोस्। म धेरै त भन्दिनँ, तपाईँले यो गाउँ गाउँ ठाउँ ठाउँ लिम्बुवानको वडा वडा तपाईँहरूले थामिदिनु भयो भने म तपाईँलाई भन्न चाहन्छु, 2 वर्षमा यो देशको सत्ता उल्टाइदिने हिम्मत सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चसँग छ हाम्रो नेताहरूसँग, हाम्रो टिममा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चसँग अहिले 101 दलितबाट, 101 तामाङ सालिङबाट, खसबाट, आर्यबाट 101 नेतृत्वको टिम छ, जसले यो देशलाई साह्रै राम्ररी हाँक्न सक्ने टिम छ। त्यसैले गर्दा मित्रहरू, म यहाँहरूलाई यही कुरा राख्न चाहन्छु। अहिले गाउँ गाउँमा हामीले हाम्रा राजनीतिक एजेन्डा पत्रहरू ल्याएका छौँ। आज यहाँहरू सबैलाई हात हातमा बाँडिदिने भन्ने थियो, तर जे होस् जिल्ला कार्य समितिलाई छोडेका छौँ, उहाँहरूसँगै पनि छ त्यो डकुमेन्टहरू, तपाईँले लगेर जानुहोस्। आज लिम्बुवान भावनाको रूपमा उठ्यो भन्थ्यो, होइन, आज हामी हाम्रो राजनीतिक एजेन्डाहरूसँग आएका छौँ।
कंग्रेस र कम्युनिस्टको साथीहरूले सात पुस्तामा सोच्न पनि नसक्ने कुराहरू हामीले राजनीतिक घोषणापत्रमा ल्याएर आएका छौँ। म यो त दावाका साथ भन्न सक्छु मित्रहरू, सात पुस्तामा पनि सोच्न सक्दैनन्। जस्तै उदाहरण कि देशको पैसा कहाँ गइरहेको छ, कहाँ गइरहेको छ भन्दा 77 सालमा आर्थिक बजेट बन्यो, जम्मा 14 खरबको बजेट बन्यो। 14 खरबको बजेटमा 9 खरब बजेट कर्मचारीको लागि जाँदो रहेछ अनि 3 खरब बजेट विकासको लागि जाँदो रहेछ। नेपालमा 65% या 14 खरबमा 9 खरब कर्मचारीको लागि अनि 3 खरब विकासको लागि। हाम्रो जस्तो गरिब मुलुकमा यत्रो पैसा कर्मचारीले खाएपछि कसरी विकास हुन्छ? अनि कर्मचारीलाई त्यो पैसा कहाँबाट आउँछ? 70,000को बाइक 3,70,000 तिर्नुहोस्, 12 लाखको गाडीलाई 60 लाख तिर्नुहोस्, तिर्दै बस्नुहोस्। यदि तपाईँ यसबाट मुक्ति नचाहने हो भने रुखलाई भोट दिनुहोस्। फेरि पनि तपाईँ फेरि पनि आफू त दास हुनुभयो भयो, तर तपाईँको छोराछोरीलाई पनि दास बनाउने हो भने घामलाई भोट दिँदै बस्नुहोस्। हामीले त के भन्ने र? तर यदि मुक्ति चाहने हो भने तपाईँ यो नयाँ विचारमा आउनुहोस्, खुकुरीमा आउनुहोस्, लिम्बुवानमा आउनुहोस्, सङ्घीय मञ्चमा आउनुहोस्। म सबै युवा युवतीलाई भन्न चाहन्छु, यदि त्यो 9 खरब जुन कर्मचारीमा खर्च हुँदैछ त्यो कर्मचारीको तलब त्यसलाई हामीले घटाएर या कर्मचारीलाई समायोजन गरेर 4.5 खरब पैसा त्यसबाट बचाउन सक्यो भने यी सबै हाम्रा नानीहरूलाई एकदेखि नर्ससम्म निशुल्क, एकदेखि डाक्टरसम्म निशुल्क, एकदेखि पाइलटसम्म निशुल्क, एकदेखि इन्जिनियरसम्म निशुल्क। यी नर्स पढ्न चाहन्छन् हाम्रो बहिनीहरू, के गर्ने? 25 लाख लाग्छ, 30 लाख लाग्छ। इन्जिनियर पढ्न चाहन्छन् यी हाम्रा नवयुवा भाइहरू, के गर्ने? 70 लाख लाग्छ, 80 लाख लाग्छ। डाक्टर पढ्न चाहन्छन् हाम्रा छोराछोरीहरू, के गर्नुहुन्छ तपाईँ? अनि त्यहाँदेखि लाग्छ 90 लाख, 80 लाख लाग्छ, कहाँबाट ल्याउनुहुन्छ? अनि छोराले छोरीले पढ्न चाहेको विषय पढाउन सक्नुहुन्न, अनि छोराछोरी अनि त्यहाँदेखि सुई हान्न थाल्छ, त्यहाँदेखि निराश हुन्छ, अनि ऊ जाँड खान थाल्छ, ऊ हल्ला गर्न थाल्छ। अनि तपाईँ चाहिँ फेरि त्यही देशलाई डुबाउने पार्टीहरूको पछाडि लाइन लगाएर हिँड्नुहुन्छ। साय नेपाल अरे, लाल सलाम अरे। तर त्यो लाल सलाम भन्ने, जय नेपाल भन्ने मान्छे दुवैजनाको छोराहरू कहाँ छ? मलेसियामा एउटा साउजीको अन्डरमा पसिना बगाउँदैछ। छोराहरूले छोरीहरूले विदेशबाट पठाएको पैसाले तपाईँ यहाँ काङ्ग्रेस र कम्युनिस्टको राजनीति गर्ने लाज छैन हामी नेपालीहरूलाई? कति साह्रो एउटा सङ्कीर्ण सोच भयो हाम्रो। किन यो हामी यति साह्रो गए गुज्रेका भयौँ नेपालीहरू? र यसबाट तपाईँ हामी मुक्त हुनै पर्छ। मैले फेरि पनि भने, त्यो कर्मचारी तन्त्रमा देशको 65% खर्च हुँदैछ, सिडिओ साहबले खाँदैछ। सिडिओ यहाँ जरुरी छ कि छैन हामीलाई, त्यो हो सवाल। यहाँ डिएसपी जरुरत छ कि छैन हामीलाई? यति धेरै कर्मचारी हामीलाई जरुरत छ कि छैन? यहाँ अहिले लिम्बुवानको जासुस गर्नु मात्रै भनेर 5 थरमा 20 जना जति कर्मचारी काठमाडौँबाट पठाएको छ। 20 जना जति कर्मचारी, उसको केही काम छैन लिम्बुवानको जासुस गर्ने, जासुस गर्ने। हे काठमाडौँमा बस्ने शासकहरू, तिमीहरूले सुन, यो हाम्रो भूमि हो। तिमीहरूको जासुस, तिमीहरूको बन्दुकसँग कोही मान्छे डराउँदैनौ र कम्तीमा हामी डराउँदैनौ। हामी हाक्का हाकी भन्छौँ, we want Limbuwan. फेरि भन्नुहोस्, we want Limbuwan, we want Limbuwan. That's all. सारा आर्मीको सिआइडीले सुने हुन्छ, सशस्त्रको सिआइडीले सुने हुन्छ। ओपन च्यालेन्ज हो यो कि हामी लिम्बुवान चाहन्छौँ, हामी खम्बुवान चाहन्छौँ, हामी दलित प्रान्त चाहन्छौँ। कसले के गर्छ? हामी अगाडि आइसक्यौँ, हामी फ्रन्टमा आइसक्यौँ। त्यसको फ्रन्टमा कुमार लिङ्देन उभिएको छ। मैले बारम्बार भनेछ। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यति धेरै कर्मचारी, 10 लाख कर्मचारी छ नेपालमा, अनि पेन्सन खाने कर्मचारी छ, कर्मचारी, हेलो, पेन्सन खाने कर्मचारी छ अर्को 10 लाख। अनि त्यो कर्मचारीलाई पालेर हाम्रो जिन्दगी बित्ने।
र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च सत्तामा पुगेपछि हाम्रो पहिलो कदम कर्मचारी तन्त्र घटाउने र त्यहाँबाट पैसा बचाउने र सारा नेपालीका छोराछोरीलाई शिक्षा दिने, निःशुल्क रोजगार दिने हाम्रो काम हुनेछ। मित्रहरू, म यहाँ घोषणा गर्न चाहन्छु। अब अहिले एमालेको सरकार छ, काङ्ग्रेसको सरकार आयो भने हद्दै उसले गर्ने भनेको अहिले हेलो हेलो अहिले कम्युनिस्ट हेलो, त मैले यहाँहरूलाई भन्दै थिएँ, हेलो, र मैले भने अब म साह्रै लामो म हेलो, हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अगाडि बढिसकेपछि सबैभन्दा पहिले सांसदमा हामी यो कुरा उठाउँछौँ। सांसद एउटा परिवर्तनको केन्द्रबिन्दु हुने हो, तर के हो त्यो सांसदमा हेवा खोला बेचेर खाने र काबेली बेचेर खानेको भेट हुन्छ। अनि गर्छन् यिनीहरूले, बुझ्नुभयो नि कुरा। हेवा खोला बेचेर खाने, म अघि बिहान त्यो हेवा खोला तरेर कमिला उडी हिँडिरहेको छ। हेवा खोला बेचेर खाने दलाल र काबेली बेचेर खाने दलाल सांसदमा भेट हुन्छ। पार्टी त भिन्नै छ, काम त उही दलालै हो दुइटैको। त्यसैले गर्दा हेलो, त्यसले गर्दा मित्रहरू, यो दलाली तन्त्रलाई, यो भ्रष्टतालाई तोड्नको लागि एउटा नयाँ शक्ति सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय दलित मुक्ति मञ्च अगाडि आउनु पर्यो मित्रहरू। यदि हामी नआउने हो भने यो यस्तै रहन्छ। त्यही भएर अहिले हामीले समयमै मेचीदेखि कालीसम्म हाम्रा अभियानहरू अगाडि बढाएको बढाएकै बढाएको बढाएकै छौँ हामी। एक दिन पनि हामी नरोकिकन हाम्रो कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। र खुसीको कुरा, अहिले लोकतन्त्र, सङ्घीयता, गणतन्त्र आइसकेपछि दलित समुदाय जो 14% हुनुहुन्छ यो देशमा, उहाँहरूमा ठुलो चेतना आइरहेको छ र उहाँहरूमाथि ठुल्ठुलो हत्या हिंसा पनि भयो। जाजरकोटमा एउटा प्रेम गरेको नाउँमा एउटा भाइले एउटा बहिनीलाई मन पराएको न्युमा नवराज विश्वकर्मा लगायत 6 जना युवाहरूलाई गाउँलेले कुटेर भेरी नदीमा बगाइदिए। संयुक्त राष्ट्रसङ्घले नेपाललाई चिठी लेख्यो, नेपाल सरकारलाई, के हो यो 21औं शताब्दीमा? तर हाम्रा काङ्ग्रेस र कम्युनिस्टका नेताहरूले दुःखसम्म पनि व्यक्त गरेन, एउटा प्रेस विज्ञप्तिसम्म पनि निकालेन। तर यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय दलित मुक्ति मञ्च, सङ्घीय लिम्बुवान मञ्च, हामीहरूले काठमाडौँमा भएका दलित यस सम्बन्धीको आन्दोलनलाई हामीले सक्दो सहयोग गर्यौँ। ती नवराज विकरको फोटोहरू पत्रिकामा, भित्ते पत्रिकामा हामीले बनाएर छापेर क्यालेन्डरमा देशभरि हामीले बाँडिरहेका छौँ। र आज सारा दलित साथीहरू, अब दलितहरू कसैको घरभित्र पस्ने होइन, मन्दिरभित्र पस्ने तपाईँहरूको सवाल होइन, अब सिंहदरबारभित्र, राज्यभित्र प्रधानमन्त्रीको कुर्सीमा जानुपर्छ भनेर यो मञ्चले नयाँ एउटा उहाँहरूलाई छल्याङ दिएपछि अहिले उहाँहरूमा नयाँ चेतना आएको छ। उहाँ महासचिवजी आउनुभएको थियो, समय अभावले बोल्न सक्नु पाउनु भएन। र म यही मञ्चबाट सारा हाम्रो यो लिम्बुवान क्षेत्रका दलित साथीहरूलाई तपाईँहरू अब काँधमा काँध मिलाएर लिम्बुवान प्रान्त र दलित प्रान्त दुईटै प्राप्तिको लागि आजदेखि एउटा नयाँ सहकार्य हुनेछ भन्ने म हार्दिक आशा गर्न चाहन्छु। र जति पनि पान्थर जिल्लामा अल्मलिएर रहेका नेता नेतृत्वहरू, अब अहिले देशको स्थिति यस्तै छ। हिजोसम्म काङ्ग्रेस, कङ्ग्रेस विभिन्न पार्टीहरूमा तपाईँ अल्मलिएर रहनुभयो भने तपाईँहरू चाहिँ सबैलाई सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चमा रातको 12 बजे पनि यहाँहरूलाई स्वागत छ, नमस्ते छ है, तपाईँहरू आउन सक्नुहुन्छ। सबैलाई हामी ताली बजाएर उहाँहरूलाई welcome गरौँ। यो सबैको पार्टी हो, यो सबै नेपालीको पार्टी हो है। तर के हो भन्दा यसको मुद्दा चाहिँ लिम्बुवान प्रान्त हो। त्यो लिम्बुवान प्रान्त भएपछि त्यहाँ जो पनि मुख्यमन्त्री हुन सक्छ, तर जो पनि मुख्यमन्त्री भए तापनि यहाँका भाषा संस्कृति र इतिहासको चाहिँ फेरि संरक्षण गर्ने चाहिँ कानुनमै लेखिएको हुन्छ। यसरी हामीले क्लियर गरेर अगाडि गइरहेका छौँ दाजुभाइ दिदीबहिनी। र अब पहिचानको कुराहरू आउँदा म हाम्रा पहिचानवादी साथीहरूलाई, पार्टीहरूलाई म नामै तोकेर त भन्दिनँ, तर म यति भन्न चाहन्छु कि हामीले खोजेको चाहिँ के? जम्मै लिम्बू एक भएर के गर्नु? जम्मै लिम्बू एक भएर काङ्ग्रेसलाई जिताउनु, एक भएर के गर्नु? कम्युनिस्टलाई जिताउनु, एक मुद्दा बेगरको एकताको कुनै काम छैन, एउटा लक्ष्य बेगरको एकताको काम छैन। ल जम्मै अनि के अरे चुम्सी ठिकुक पोखी भन्यो, एक हौँ भन्यो, अनि एक भएर चाहिँ के गर्नु? त एक भएर के गर्ने भन्ने पहिले नै क्लियर हुनुपर्छ राजनीतिमा, हैन? त्यसैले गर्दा म सबै साथीहरूलाई भन्छु, सङ्घीय लिम्बुवान स्वायत्त प्रान्त हाम्रो पहिलो मकसद हो, हाम्रो लक्ष्य हो। आज यहाँ कार्यक्रम गर्यौँ, दुःख सुख कार्यक्रम भयो, यो त भव्य नै हो नि त, होइन र? अहिलेको सन्दर्भमा त्यो कार्यक्रम गर्न लिम्बुवान जस्तो 15 वर्षदेखि सरकारको विरुद्धमा लड्दा लड्दा हाम्रो कति अरब पैसा सकियो होला, होइन? हाम्रा हरेक कार्यकर्ता भाइ बहिनीले पैसा उठाएर यहाँ हामी आएका छौँ। हाम्रा प्रवास कार्य समितिका साथीहरूले एक दुई पैसा एक दुई पैसा हामीलाई सहयोग गर्नुहुन्छ, हाम्रै लिम्बुवानको साथीहरू हुनुहुन्छ त्यहाँ। अनि म उहाँहरूलाई भन्न चाहन्छु, आज यो कार्यक्रममा जस बाहिर मिडियामा त गयो नि, लिम्बुवानले आज पाँचथरमा फिदिममा कार्यक्रम गर्यो भनेर त गृह मन्त्रालयसम्म कुरा पुग्यो नि त। अनि मन नपर्नेले पनि ए त्यो लिम्बुवानले गरेछ भनेर लिम्बुवान भन्ने शब्द त बोल्यो नि त, होइन? यसरी लिम्बुवान भन्ने शब्दलाई हामीले स्थापित गर्दै जाँदैछौँ, खम्बुवान भन्ने शब्दलाई स्थापित गर्दै जाँदैछौँ। र म सबै बुवा आमा दाजुभाइ दिदीबहिनीलाई, भाइहरूलाई, युवा युवतीलाई एउटा अनुरोध र वास्तविक कुरा पनि, सबै नेपाल घुम्यौँ, सबै हेऱ्यौँ, यदि यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अनि यो सङ्घीय लिम्बुवान मञ्चमा तपाईँ हामी जति छौँ नि, हामी चुप लागि बस्ने हो भने, हामीले केही नगर्ने हो भने यो पहिचानको कुराहरू 10+1 को कुराहरू चाहिँ यतिकै बिलाएर जाने रहेछ है साथी हो। त्यसैले गर्दा तपाईँ हामी जो यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च जो हामी छौँ, तपाईँ हामी एकदम यो पहिचानको लागि एउटा खम्बा हो, मूलधार हौ देशको। यसमा तपाईँले स्पष्ट हुनुहोस्। कम्तीमा सुदूरपश्चिमलाई 7लाई सुदूरपश्चिम बनायो, 6लाई कर्णाली बनायो, 5लाई लुम्बिनी बनायो, 4लाई गण्डक बनायो, 3लाई उनीहरूले बागमती बनायो, 2मा समेत प्रक्रिया अगाडि बढ्यो। तर प्रदेश नम्बर 1मा त सङ्घीय लिम्बुवान मञ्चले कराएर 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 सगरमाथा र ल्याउन नि हामीले, होइन र? त्यसले गर्दा यो आन्दोलनले के गर्यो भन्दा यो आन्दोलनले बहुत धेरै काम गरिएको छ। हामी नबोल्ने हो भने यो हाम्रो भूमिको नाम कोशी प्रदेश हुन्छ, लिम्बुवान प्रदेश हुँदैन। यो रोकेर रहेको हामीले हो। अनि लिम्बुवान नहुने बित्तिकै खम्बुवान पनि हुँदैन, तामाङ सालिम पनि हुँदैन। त्यसैले गर्दा म सबै दाजुभाइ दिदीबहिनीहरूलाई जो वार्ड वार्डबाट आउनुभएको छ, गाउँ गाउँबाट आउनुभएको छ, तपाईँको गाउँ गाउँमा हामी आउँदै अब हामी यहाँ जिल्लासँग हेलो एउटा टिम हामी बनाउँछौँ र तपाईँकोमा आउँछौँ। तपाईँ एकदमै निर्धक्क भएर तपाईँ लाग्ने तुम्याङहरू तपाईँ अलिकति पनि तपाईँ दायाँ बायाँ नगर्ने, तपाईँलाई अध्ययन सामग्री किताबहरू हामी तपाईँको घर घरमा ल्याउँदैछौँ। र अबको अहिले नभए पनि 5 वर्ष, 6 वर्ष, 2 वर्ष, 1 वर्ष होइन 6 महिना, कहिले न कहिले त लोकतान्त्रिक देशमा चुनाव हुन्छ नि त। र एकपल्ट 5 थर जिल्लामा खुकुरीको जित भएको हुनुपर्छ अबको चुनावमा।
पाँच थर जिल्लामा पहिचानवादीको र लिम्बुवानको जित भएको हुनुपर्छ। म यहाँका नेताहरूसँग यो माग गर्न चाहन्छु, तपाईँहरूलाई निर्देशन दिन चाहन्छु, यसरी लाग्नुहोस् तपाईँहरू। जनताहरू सबै अहिले हामीलाई पर्खिरहनु भएको छ, पर्खिरहनु भएको छ जनताहरू। प्रत्येकको घर घरमा पुग्नुहोस्। र यहाँ म रामकुमारजी, सिंहराजजी जस्ता एकदम अत्यन्त अनुभवी नेताहरू आउनुभएको छ, क्याप्टेन सुरेन्द्र प्रकाश अनुभवी नेताहरू आउनुभएको छ। म सबै नेताहरूलाई यहाँ जिल्ला अध्यक्ष सागरजी लगायत हाम्रो सङ्गम खनालजीहरू, तपाईँहरू एकदम यो पूर्व जिल्ला अध्यक्ष लाबाङजीहरू हुनुहुन्छ, लाबाङ चेम्जोङजीहरू हुनुहुन्छ, उहाँहरू सबै नेताहरूको टिमले हाम्रो बहिनी सुनिता केरुङ हुनुहुन्छ यहाँ महिला नेत्री, जसले दशौँ वर्षदेखि यसरी तपाईँहरूको टिमले यसलाई चाहिँ अगाडि हाम्रो चन्द्रराज आङदेम्बे हुनुहुन्छ, जितेन्द्र चेम्जोङ हुनुहुन्छ जो उम्मेदवार हुनुभयो उहाँहरू, यस्ता यस्ता नेताहरू तपाईँहरूसँग हुनुहुन्छ। तपाईँहरू एकदम गोहन, एकदम अगाडि बढ्ने, म यही तपाईँहरूलाई विश्वास भरोसा केन्द्रले कहिले कहिले पनि, मैले त यो माथि यहाँ कहाँ यहाँ थियो नि यहाँ भाषण गर्ने ठाउँ, त्यहाँ हरेकचोटिमा मैले भनेको लिम्बुवानको सवालमा कुमार लिङ्देनले दायाँ बायाँ गर्यो भने तपाईँले केही गर्नु पर्दैन। यदि मैले दायाँ बायाँ गर्दैछु भन्ने मलाई लाग्यो भने म आफ्नो घाँटी आफै सेरिदिन्छु, तपाईँलाई दुःखै पर्दैन। मैले यो त हरेक ठाउँ भन्दै आएको। यसको अर्थ के? तपाईँ ढुक्क गरी लाग्नुहोस्, हामी छौँ तपाईँको साथमा। लिम्बुवानको मुद्दालाई वार पार बनाएर मात्रै हामी विश्राम लिन्छौँ भनेर एउटा कसम खाएर यो युद्ध मैदानमा उत्रिसकेका छौँ। अहिले हामीसँग लाखौँ दलितहरू आइसक्नु भएको छ। मेचीदेखि कालीसम्म हाम्रो सङ्गठनहरू गइसक्यो। चैत्र 21 गते इटरीमा 50,000 दलितहरूको मञ्चले प्रदर्शन गर्दैछ। वैशाख 25 गते धनगढीमा र वैशाख जेठ 8 गते हामी जनकपुरमा हजारौँ दसौँ हजार दलित समुदायहरूले हाम्रो झन्डा मुनिबाट उहाँले प्रदर्शन गर्दै हुनुहुन्छ। यसैले खसहरू कर्णाली, हुम्ला, जुम्ला, बझाङतिर आइसक्नुभयो उहाँहरू। पार्टी त यही मञ्च मात्रै रहेछ, यसकै नेताहरूसँग मात्रै दम छ, दम छ यसका नेताहरूसँग भन्ने उहाँहरूलाई विश्वास भइसक्यो। र म यही कुरा राख्दै फेरि पनि यो पाँचथर जिल्लाको अधिवेशन एकदमै सौहार्दपूर्ण रूपमा हामीलाई कति कति नेताको जरुरत छ अझै कोही पनि नेताहरू नरिसाउने, अनुहार अँध्यारो नहुने गरी सबैलाई व्यवस्थापन गर्ने गरी हाम्रो यहाँ सहयोग गर्न उपमहासचिव दिलकुमार लाहोती, यहाँ हाम्रो सचिव विष्णु भट्टराई, मोरङ जिल्ला अध्यक्ष दिलु लिङ्देन लाहोती, ताप्लेजुङ जिल्ला अध्यक्ष भूपेन्द्र माबो, सबै साथीहरू यहाँ यो अधिवेशनलाई को बन्द सत्रलाई सफल बनाउन आइरहनु भएको छ। हाम्रो शान्ताजी केन्द्रीय टोलीमा हुनुहुन्थ्यो महासचिव, शर्मिलाजी दलित शिल्पी महासचिव, उहाँहरू समय अभावले बोल्न पाउनु भएन होइन, उहाँहरू तपाईँहरूसँग रहनुहुनेछ। र यति भन्दै यो सौहार्दपूर्ण रूपमा सहमतीय र हामीले यसरी नै केन्द्रबाट हजारौँ हजार कागजपत्रहरू तपाईँहरूलाई दिँदैछौँ। र म यो जिल्ला अध्यक्ष सागरजीलाई यो म लिइदिन अनुरोध गर्न चाहन्छु जिल्लाको लागि। यो खालि यो एउटा प्रतिनिधि मात्रै थोरै। ल यति भन्दै र यो हाम्रो कार्यक्रम अनि हरेक लिम्बुवानको आन्दोलनहरूलाई यो डकुमेन्ट छाप्ने क्रममा अथाह सहयोग, सरसहयोग र सरसल्लाह काँधमा काँध मिलाएर हिँड्ने हाम्रो सबै सङ्घीय लिम्बुवान सामाजिक मञ्चका सबै प्रवास कार्य समितिहरू अनि अन्तर्राष्ट्रिय प्रवास समन्वय मञ्च सबैलाई र हामी आबद्ध सङ्घीय दलित मुक्ति मञ्च, सङ्घीय शेर्पा मञ्च, सङ्घीय तामाङशाली मञ्च सबैलाई यो आन्दोलन र निरन्तरताको लागि हार्दिक हार्दिक धन्यवाद दिँदै फेरि पनि म यहाँलाई थाहा छ भोलि कैलाली जिल्लाको धनगढी छेउ हसुलिया भन्ने ठाउँमा थारू समुदायका 50,000 थारूहरूले त्यहाँ जनप्रदर्शन गर्दै हुनुहुन्छ। किन भन्दा एउटा टिकापुर घटनामा उहाँहरूका नेता, हाम्रा नेता रेशम चौधरी, लक्ष्मण चौधरी थारू लगायत 10-15 जनालाई जन्म कैद तोकियोपछि त्यसको विरुद्धमा थारूहटमा भोलि ठुलो जनप्रदर्शन हुने र त्यसमा कम्तीमा पनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवानको अध्यक्ष कुमारजीको 5 मिनट मात्रै भए पनि त्यहाँ उपस्थिति हुनुपर्छ भन्ने एउटा उहाँहरूको एकदमै निम्तो भएको र थारूहरू र यो सङ्घीय मञ्च चाहिँ पहिल्यैदेखि नै हामी एकदमै सहकार्य गरिरहेको, सबैलाई हामीले मञ्चले सक्दो सहकार्य गरिरहेका छौँ जो पनि उत्पीडितहरूसँग। अनि त्यसमा सहभागी हुनको लागि म जानुपर्ने हुने परेकोले मैले अलिक छिटै बोलेँ, छिटै उ भयो। र यति भन्दै यो कार्यक्रम भव्यताका साथ सफल होस् र सबै दिक्क भएर दह्रो भएर पाँचथरको राजनीति, नेपालको राजनीति चेन्ज गर्ने खालको एउटा हिम्मत लिएर जानुहोस् भन्ने सहित म बिदा हुन्छु। जय 10+1, जय दलित, जय लिम्बुवान, सेवा र नमस्ते, जय लिम्बुवान।
आदरणीय महानुभावहरू, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब थोरै समय मात्रै यहाँहरूले धैर्य धारण गरेर बस्नुपर्नेछ र भर्खरै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपालका केन्द्रीय अध्यक्ष श्रद्धेय नेता कुमार लिङ्देन मिराकज्यूले लिम्बुवानको सन्दर्भमा, वर्तमान राजनीतिक घटना परिघटनाहरूको सन्दर्भमा र लिम्बुवानको आगामी कार्यदिशा र कार्यनीतिहरूको सन्दर्भमा वास्तवमै महत्त्वपूर्ण कुराहरू राखेर बिदा भइसक्नु भएको छ। वास्तवमै यो देशका शासकहरूले हामीमाथि, यो देशका मूलवासी आदिवासी जनजाति दलित मधेसी मुस्लिम पछाडि परिएका वर्गमाथि गर्दै ल्याएको विभेदको दमनको लामो श्रृङ्खलालाई हामीले एकपल्ट अध्ययन गर्यौँ भने आन्दोलित नहुने मन र मुटु पक्कै पनि त्यो मृत मन र मुटु हुनेछ भनेर हामीले भन्दै आएका छौँ। त्यसैले लिम्बुवान सहितको पहिचानमा आधारित 10वटा प्रान्तहरू अनि एउटा दलित शिल्पी गैर भौगोलिक प्रान्त स्थापनाको लागि हामी गोलबद्ध भएर अगाडि बढ्नुपर्नेछ र यही आन्दोलन र यही मुद्दालाई अझ सशक्त बनाउनको लागि स्थापना भएको पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपालको जिल्ला कार्य समिति पाँचथरको यो दोस्रो, माफ गर्नुहोला, चौथो जिल्ला अधिवेशनको उद्घाटन सत्रको हामी अन्त्यमा आइपुगेका छौँ र हामीले भने जस्तै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपालको झन्डामुनि गोलबद्ध भर्नु आउनुभएका हाम्रा मित्रहरू हुनुहुन्छ। आज समयको पाबन्दीलाई मध्यनजर गर्नुपर्ने हुनाले, समयको अलिकति अभाव भएको हुनाले हामीले आज यस मञ्चमा उहाँहरूको नामै मात्र वाचन गरेर उहाँहरूलाई यो पार्टीको झन्डामुनि हामी गोलबद्ध गर्न चाहन्छौँ र म नाम वाचन गर्नेछु। यहाँहरूले ताली बजाएर उहाँहरूलाई स्वागत गरिदिनु हुनेछ भन्ने मलाई लागेको छ। र यहाँ हामीलाई प्राप्त भएको लिस्टमा रहेको नामावली यस प्रकार रहेको छ: सन्तोष हाङसरुम्बा, उदय हाङसरुम्बा, रङ्गिन हाङसरुम्बा, अभिषेक हाङसरुम्बा, महेन्द्र हाङसरुम्बा, सन्तोष हाङसरुम्बा, टेकेन्द्र हाङसरुम्बा, इक्सा नेम्बाङ, वीरेन लोवा, धनकुमार लोवा, यस्तै गरेर हुनुहुन्छ मिराक नेम्बाङ, अविन्द्र नेम्बाङ, जलन नेम्बाङ, साजन नेम्बाङ, शक्तिमान नेम्बाङ, देवेन नेम्बाङ, मनिष नेम्बाङ, उत्तम नेम्बाङ र कणाङ देम्बे। र त्यस्तै गरेर हुनुहुन्छ बसन्त काम्बाङ। उहाँहरू सबैलाई समयले अलिकति हामीलाई छोड्दै गएको कारणले गर्दाखेरि हामी यहाँदेखि नामै वाचन गरेर उहाँहरूलाई हाम्रो पार्टीमा गोलबद्ध भएको जानकारी गराउँदै अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेको हुनाले मैले अघि पनि वाचन गरेको थिएँ, यहाँदेखि जानकारी गराएको थिएँ कि यहाँहरूलाई विभिन्न वडा र पालिकाहरूबाट यस अधिवेशनमा आउनुभएका प्रतिनिधि पर्यवेक्षक मित्रहरूले कृपया यो बन्दै गरेको हलको माथिल्लोपट्टि पूर्व जीविसको सभा हल भन्ने गरिन्थ्यो, अहिले जिल्ला समन्वय समितिको सभा हल, जहाँ चौथो जिल्ला अधिवेशनको बन्द सत्र अब एकैछिन पछाडि सुरु हुनेछ, त्यहाँ गएर हाम्रा पार्टीका जिल्ला सचिव दिल्ली नेम्बाङ अनि अर्थ सचिव योगेश रत्न योङ्यासँग सम्पर्क गरेर प्रतिनिधि पर्यवेक्षकको कार्ड लिइदिनु हुनेछ भन्ने जानकारी गराउँदै र कार्यक्रम यो उद्घाटन समारोहको कार्यक्रमलाई सञ्चालन गर्ने क्रममा, यो कार्यक्रमले डोर्याएर यहाँसम्म ल्याउने क्रममा म सञ्चालक सन्देश सुब्बाको तर्फबाट भएका कमी कमजोरी र गल्तीहरूप्रति सम्पूर्ण आदाङबा आदाङमाहरूप्रति क्षमाप्रार्थी चाहँदै क्षमा माग्दै यस चौथो जिल्ला अधिवेशनको उद्घाटन समारोहलाई समापन गरिदिनु हुन आजको यस कार्यक्रमका सभाध्यक्ष सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपाल जिल्ला कार्य समिति पाँचथरका अध्यक्ष सागर केरुङलाई आग्रह गर्दै म कार्यक्रम सञ्चालक सन्देश सुब्बा पनि यहाँहरूसँग छुट्टिन्छु। हवस् त, नमस्ते, सेवारो, जय लिम्बुवान।
धन्यवाद छ। आजको यो सङ्घीय लिम्बुवान मञ्च नेपाल जिल्ला कार्य समिति पान्थरको चौथो जिल्ला सम्मेलनको जिल्ला अधिवेशनको उद्घाटन समारोहका सञ्चालक हाम्रो सङ्घीय लिम्बुवान मञ्च नेपाल जिल्ला कार्य समिति पान्थरका सदस्य तथा पत्रकार मञ्चका अध्यक्ष सन्देश सुब्बाज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय सङ्घीयवादी नेता केन्द्रीय अध्यक्ष कुमार लिङ्देन मिराकज्यू, कार्यक्रमका विशेष अतिथि आदरणीय केन्द्रीय उपाध्यक्षज्यू, केन्द्रीय महासचिवज्यूहरू, केन्द्रीय उपमहासचिवज्यूहरू र केन्द्रीय सचिवज्यूहरू, केन्द्रीय कार्य समितिबाट पाल्नुभएका सम्पूर्ण आदरणीय अतिथिगणहरू, छिमेकी जिल्लाबाट पाल्नुभएका हाम्रो मोरङ जिल्लाको अध्यक्ष दिलु लिङ्देन लाउतीजी आउनुभएको छ। त्यसरी नै ताप्लेजुङ जिल्ला कार्य समितिका अध्यक्ष भूपेन्द्र बाबुज्यू, हामीलाई यो चौथो जिल्ला अधिवेशनलाई शुभकामना दिने क्रममा नेपाली काङ्ग्रेसका सभापति नरेन्द्र कुमार केरुङ, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष राजकुमार भण्डारी, नेपाल कम्युनिस्ट पार्टीका सचिव होम जबेगु, राप्रपा नेपालका अध्यक्ष जगत थापा मगर, सङ्घीय समाजवादी जनता पार्टीका अध्यक्ष लक्ष्मण लाउती, राप्रपा नेपालका अध्यक्ष राजकुमार जोशी ज्यूहरूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई सफल पार्न पाल्नुहुने सम्पूर्ण छिमेकी जिल्ला र विभिन्न गाउँपालिका नगरपालिकाबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधि तथा पर्यवेक्षकज्यूहरू, सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी साथीहरू, यो कार्यक्रमलाई सभ्य भव्य पार्न सहयोग गर्नुहुने सुरक्षाकर्मी साथीहरू र हाम्रो राम्रो पर्फर्मेन्स दिएर हामीलाई मनोरञ्जन दिलाउनुहुने मेरो प्रिय बहिनी गायिका गङ्गा फियाक र सङ्घीय पत्र कलाकार मञ्च पान्थरका कलाकार भाइ बहिनीहरू, सम्पूर्णमा यो चौथो जिल्ला सम्मेलनलाई यतिको सभ्य भव्य बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण निकायलाई मेरो व्यक्तिगत तर्फबाट सङ्घीय लिम्बुवान मञ्च नेपाल जिल्ला कार्य समिति पान्थरको तर्फबाट म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो हललाई उपलब्ध गराउने जिल्ला समन्वय समितिलाई धन्यवाद दिँदै अब आउने सम्पूर्ण गाउँपालिका नगरपालिकाबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, पर्यवेक्षकज्यूहरू यो माथिल्लो सभा हलमा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र विभिन्न गाउँबाट पाल्नुहुने, विभिन्न क्षेत्रबाट पाल्नुहुने आदरणीय सहयोद्धा मित्रहरूलाई शुभयात्रा भन्न चाहन्छु र यो कार्यक्रम सफल पार्न विभिन्न निकायबाट सहयोग गर्ने महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रमको औपचारिक समापन भएको घोषणा गर्न चाहन्छु। नमस्ते, सेवारो, जय लिम्बुवान।